पोखरामा पार्टी प्यालेसबाट 3 दिन अगाडि झन्डै 15 लाख चोरी भयो। पोखरा 8 सिर्जना चोक स्थित साइमन पार्टी प्यालेसको कार्यालय कक्षको र्याकमा राखिएको 14,94,000 रुपैयाँ एक्कासी चोरी भएपछि हल्ला खल्ला भयो। पार्टी प्यालेस सञ्चालकले चोरी भएको राति 11 माघको सीसीटीभी फुटेज हेरे। त्यहाँ भेटिए आफ्नै पूर्व कर्मचारी। पार्टी प्यालेस सञ्चालक विनोद पौडेलले जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिए। कास्की प्रहरीले घटनाको 2 दिनमै चोरीमा संलग्नलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रूपन्देही जिल्लाको देवदह नगरपालिका 10 घर भएका 22 वर्षीय ईश्वर श्रेष्ठ र स्याङ्जाको भिरकोट नगरपालिका 3 की 29 वर्षीय पूजा श्रेष्ठ हुन्। उनीहरूलाई प्रहरीले बुटोल महानगरपालिका वडा नम्बर 11 कालिका नगरको एक होटलबाट नगद 12,52,580 रुपियाँ सहित पक्राउ गरेको हो। प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले उनीहरू विरुद्ध कास्की जिल्ला अदालतबाट चोरी तथा डाका सम्बन्धी कसुर मुद्दामा 6 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अघि बढाएको बताए। डीएसपी शर्माले उजुरीपछि चोरीमा संलग्नको फोन ट्यागको आधारमा रूपन्देही प्रहरीको सहयोगमा पक्राउ गरेको बताए। उनीहरू दुवैले पार्टी प्यालेसमा करिब 4 महिना जति वेटर पदमा काम गरी गत माघ 8 गते मात्र जागिर छाडेका थिए। पौडेलले भने, लेकसाइडमा काम पायौँ भनी उनीहरू दुवैले एकैपटक माघ 8 गते जागिर छाडेका थिए। त्यसको 2 दिन नबित्दै सीसीटीभीको आधारमा उनीहरूले चोरी गरेको पाइयो। माघ 11 गते राति 1 बजे भएको चोरीबारे सञ्चालक विनोदले भोलिपल्ट र्याक खोल्दा चोरी भएको थाहा पाएका थिए। रकम चोरी गर्ने क्रममा र्याकको चाबी फोडिएको थियो भने नजिकैको सीसीटीभी फुटाइएको थियो। घटनापछि वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोलीले अनुसन्धान जारी राखेको थियो। कास्की प्रहरीका अनुसार उनीहरूको साथबाट 12 लाख बरामद गरे पनि बाँकी रकम खर्च गरिसकेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ।